Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँकी अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा सधैँजसो हामीले आज पनि एकजना अतिथिलाई लिएर आएका छौँ। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ कल्पना श्रीपाल। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइक नेपालमा।
Thank you so much. अनि लाइक नेपाल.com हेरेर बस्नुहुने, संसारभर छरेर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नजिकै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
छोरीलाई पनि thank you.
Welcome आन्टु भने।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
दिन दिनैको दिनचर्या भनेपछि त छोरीसँगै बित्छ होला।
आजभोलि प्रायः जसो बेबीसँगै हुन्छ।
टाइम दिनु परिहाल्यो है।
हजुर हजुर।
कति भयो हजुर नेपाल आउनुभएको?
अहिले म भर्खरै हो नेपाल आएको, लगभग 17 दिन जस्तो भयो आज।
बसाइ कति छ?
हजुर। बसाइ अब अलिकति चाहिँ यतै बस्नु पर्ला भनेर आएको, तर बच्चाको स्वास्थ्यलाई ख्याल गर्नुपर्दा चाहिँ छिटै फर्क्यौँ कि जस्तो नि लागिरहेको छ, किनभने अलिकति उसले चाहिँ त्यो वेदर चेन्ज भएर पनि होला अलिकति राम्रो उ गरिरहेको छैन। जस बस्छु उसलाई सन्चो भएसम्म चाहिँ डिसेम्बरसम्म बस्ने प्लानिङ छ।
अलि टाइम। सुरु सुरुमा अलिकति वेदरले चेन्ज भएको बिस्तारै अलिकति हुन्छ, हुन पनि हुन्छ होला।
हजुर हजुर हजुर
भनेपछि युकेबाट भर्खरै फर्कनु भयो, केही समय कस्तो चल्दैछ यो नेपालको बसाइ चाहिँ कस्तो भइराखेको छ?
हजुर। एकदमै राम्रो, नेपालमा बस्न पाउनु त एकदमै भाग्यमानी नि।
कति पछि आउनुभयो तपाईँ?
लगभग 15 महिना।
15 महिना।
हजुर।
अब साङ्गीतिक क्षेत्रमा अब केही समय त स्टप जस्तै भयो होइन, बेबीको कारणले गर्दाखेरि कन्टिन्यू त छ, तर पनि अब नेपालमा अझै बढी देखिने कि विदेश गइसकेको भए भन्दा पनि होइन।
होइन, म उहाँ बसे पनि कन्टिन्यू त थियो नै। हजुर हजुर। त्यो चाहिँ हो। हजुर हजुर। हजुर।
अब नेपालमा चाहिँ के कस्तो गीतहरू ल्याउँदै हुनुहुन्छ या के छ तयारी चाहिँ?
छ। खास म नेपाल आउनुको कारण पनि गीतै हो। अब यति सानो बेबी लिएर आउनुको अर्थ होइन, अब कन्टिन्यू गरौँ आफूले गरेको क्षेत्र होइन। अब उता बसेर छन त छ, तर एउटा सीमित एरिया मात्रै छ नि त त्यहाँ चाहिँ अलिकति फराकिलो बनाऊँ भन्ने हिसाबले नेपाल आएको हो, गीत सङ्गीत गर्ने भनेर आएको हो।
पक्कै पनि।
अब छिटै गर्दैछु। अहिले एउटा मात्र हिजो आज मात्र एउटा एरेन्ज भएको छ, त्यो चाहिँ कौडा गीत हो, आरके गुरुङ दाईसँग गर्दैछु त्यो गीत चाहिँ।
अब नेपालमा जति बसाइ छ त्यसमा चाहिँ एकमुष्ट गीतहरू निकालेर अनि फेरि उतै रिटर्न होला।
हजुर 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 हजुर
बेबी भएर हो कि क्या अलि मोटाउनु भयो है? पहिला त्यस्तो स्लिम ज्यान एक्कासी देख्दाखेरि है।
हजुर। सबैको कम्प्लेन नै त्यही हुन्छ, जसले पनि देख्यो भने मलाई कल्पना श्रीपाल हो भन्नुहुन्छ कि अलिकति फरक भइदो रहेछ पहिला र अहिलेमा। अहिले बेबी भएर नै होला सायद, मेन्टेन गर्ने कोसिस छ।
अब बिस्तारै बिस्तारै पहिलाकै रूपमा पाउनुहुनेछ हाम्रो दर्शक श्रोताले चाहिँ।
हजुर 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 हजुर
भर्खरै दसैँ सकियो, कस्तो रह्यो दसैँ?
हजुर। दसैँ यसपालि मेरो घरमा चाहिँ दसैँ थियो, मेरो माइतीतिर चाहिँ दसैँ थिएन। नभए पनि आमासँग भेट भयो, भाइ बहिनी सबै रमाइलो भयो।
भनेपछि दसैँमा तपाईँ 17 दिन भनेपछि त यतै हुनुभयो।
हजुर। यतै थिएँ दसैँमा, दसैँभन्दा अगाडि आएको।
भनेपछि दसैँ नभए पनि घर परिवार भेटघाटले गर्दाखेरि रमाइलो भयो।
एकदमै रमाइलो, त्यही माथि नेपाल आउनु पाएको, सबैसँग भेट हुनु पाएको, एकदमै रमाइलो।
पक्कै पनि। सँगैका साथी सङ्गीहरू भनौँ होइन, सम्झना लामिछाने मगर, जमुना दिदीहरू सँगै सँगै भेट हुँदाखेरि होइन एकदम रमाइलो हुन्छ होला सायद।
हजुर हजुर। हजुर हजुर एकदमै। हजुर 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 एकदमै। पहिला पनि अब सँगै सँगै जस्तो सबैजना होइन, अब भेट हुन पाउँदा, साथीसँग रमाइलो गर्नु पाउँदा त अभियसली रमाइलो जसलाई पनि भइहाल्छ नि।
पक्कै पनि, पक्कै पनि।
हजुर।
तिहारको के छ तपाईँको तयारी कस्तो चल्दैछ?
तिहार पनि त्यही छ, हाम्रो टिका छैन, टिका नभएपछि अब यत्तिकै रमाइलो साथीभाइ।
कलाकारहरू पनि अलिकति सबै मिलेर देउसी भैलो खेल्न जाने त्यो हुन्छ नि।
हिजो मात्रै हाम्रो पूर्ण गुरुङ दाई जो बिरामी हुनुहुन्छ उहाँलाई अलिकति राहत कार्यक्रम पनि थियो, गएको थिएँ बद्री पङ्गेनी दाईसँग त्यहाँ। अनि दाईले चाहिँ कुरा गर्नुभएको थियो, अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको म युके शाखाको भएको कारणले गर्दा अब यति बेला यहाँ आएको कारणले दाईले चाहिँ केन्द्रबाट खेल्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब बेबीले देशमा चाहिँ खेल्नुपर्छ।
पूर्ण दाईको सहयोगको लागि देउसी
हजुर। होइन, पूर्ण दाईको सहयोग कार्यक्रमको लागि चाहिँ मैले युकेबाटै हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान युके शाखाले चाहिँ थोरै रकम जम्मा गरेको थियो, त्यो चाहिँ दाईको लागि।
तपाईँहरूले हिजो अस्ति मात्रै न्युज हेरिराखेका थियौँ हामीले पनि, भर्खरै तपाईँहरूले हस्तान्तरण गर्नुभयो।
हजुर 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 हजुर।
भनेपछि कतिको चकचके छिन् हाम्रो छोरी चाहिँ?
कान्छु। हजुर। चकचके चाहिँ छैन, एकदम ज्ञानी छ बच्चा, तर अलिकति त्यही अब उता र यता वेदर नमिलेर होला अलिकति बिरामी चाहिँ भइरहेछ, तर एकदम ठिक छ।
एकदमै क्युट। नाम के राख्नु भएको छ?
नाम यिनको इभाना राखेको छ।
इभाना।
हजुर हजुर भन, हजुर भन, हजुर हजुर भन, हेलो भन, सबैलाई हेलो भन।
इभु, इभु, हेलो भन।
हजुर बोल्ने उमेर भएकै छैन उसको।
अलि छैन तर पनि एकदम क्युट होइन, एकदमै टाठी छोरी होइन, गायिकाको छोरी होइन, अब एकदमै हुनु परिहाल्यो।
हजुर हजुर। टाटी चाहिँ छ। हजुर।
भोलि के छ, मेरो छोरीलाई चाहिँ यस्तो बनाउँछु है भन्ने केही छ कि?
त्यस्तो छैन, अब यस्तो बनाउँछु भनेर बनिदिने पनि होइन अहिलेको बच्चाहरू।
बन्दैन।
अब उसको इन्ट्रेस्ट केमा हुन्छ त्यसैमा जाँदा राम्रो नि होइन।
आहा।
अब मैले यस्तो बनाउँछु भनेर हुँदैन।
आहा, भेनाले के भन्नुहुन्छ?
अब उहाँको पनि इच्छा त छ होला, छन त किन नहोस्, आफ्नो बच्चा जन्मेपछि यसो गर्छु उसो गर्छु भन्ने त हुन्छ।
भेनाले चाहिँ के भन्नुहुन्छ? आहा। आहा।
तर मलाई चाहिँ के लाग्छ भने उनीहरूको इच्छा अनुसार होइन, अब हामीले भनेर हुँदैन। अहिलेको बच्चाहरू अब पुरै अर्कै हुन्छ, कहाँ हामीले भनेर।
पक्कै पनि। अह, हामीले सोचेको भन्दा धेरै फरक हुन्छ होइन?
अझ हो नि त, त्यही त।
अब उनीहरूको सोच अनुसारको अगाडि बढ्ने भनौँ होइन?
हजुर।
गीत सङ्गीतमै रहनु भएको धेरै पनि वर्ष पनि भयो तपाईँ आफै गायन क्षेत्र सँगसँगै तपाईँले आफ्नो मोडलिङ भनौँ होइन, गीतहरूमा एकदमै राम्रो अभिनय गर्नुहुन्छ तपाईँ आफैमा पनि।
हजुर हजुर। राम्रो त्यस्तो त होइन, मेरो अब रुचि चाहिँ सङ्गीत गीत नै हो, गाउने नै हो।
अह।
अब अलिकति आफ्नो गीतहरूमा आफै गरौँ न भन्ने मात्रै हो, त्यति साह्रो चाहिँ होइन।
अह। तर पनि तपाईँ अब जे भए पनि आफ्नो गीतमा आफै मोडलिङ गरे पनि एक क्षेत्रमा त मोडल नै हुनुभयो नि होइन?
हजुर। त्यस्तो चाहिँ नभनौँ।
पक्कै पनि जसरी तपाईँको गीतमा तपाईँको भोकल जति राम्रो छ, डान्स पनि त्यसमा चाहिँ अब प्रशंसा गर्न लायक नै छ भनौँ।
हजुर। हजुर। हस्, thank you त्यसको लागि चाहिँ।
मैले मात्रै भने कि अरूबाट पनि पाउनुहुन्छ तपाईँ?
भनेको चाहिँ सुन्छु, जे होस् कमेन्ट गर्नुहुन्छ, राम्रै कमेन्ट गर्नुहुन्छ, तर मलाई चाहिँ लाग्दैन कि म मोडलिङ गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मलाई थाहा छ नि त मैले के गर्न सक्छु भन्ने।
अह। अह, करियर बनाएर निरन्तर रूपमा लाग्न चाहिँ अब त्यस्तै, तर आफ्नो गीत सङ्गीतमा चाहिँ अब आफ्नै गीत भएपछि त होइन गर्नु पनि पर्यो होइन?
जे होस् प्रशंसा गर्नुहुन्छ। हजुर। हजुर हजुर। हजुर, अभियसली, हजुर। हजुर।
गीत सङ्गीतकै क्षेत्रबाट गायक गायिकाहरू धेरै विदेशतिर जानुहुन्छ, पलायन हुने साउन्ड यताउता कुरा छ नि, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
हजुर। हजुर। पलायन हुने भन्दा पनि अब आफ्नो एउटा बाध्यता हुन्छ, हरेक मान्छेसँग एउटा बाध्यता हुन्छ, कसलाई रहर हुन्छ र आफू यहाँ गीत गाउँदा गाउँदै प्रोग्राम गर्दा गर्दै चट्ट छोडेर जानु त कसैलाई पनि रहर हुँदैन।
अह।
अझ प्रायः जसो छोरी मान्छेहरू अब आफ्नो फ्यामिली उता हुन्छ अनि फेरि आफू यता बस्नु पनि अब त्यही त हो, हाम्रो नेपाली समाज अलिकति गाह्रै छ।
अह, पक्कै पनि हो।
फेरि मेरो नछोडिदिनु भएको चाहिँ होइन, बस्नुलाई बिहा गरेर पनि यतै छोडेर जानुभएको हो। अब पछि त जानै पर्छ एक दिन होइन।
हामीलाई त बिहे गरेको पनि थाहै भएन, एकैचोटि बेबी जन्मिसकेपछि थाहा भयो। कति वर्ष भयो तपाईँ?
होइन, मैले भनेको थिएँ यहाँ आएर पहिला भयो, अहिले 3 वर्ष लाग्यो, 2 वर्ष पुगेर 3 वर्ष भयो।
हो र? अह, 3 वर्ष।
हजुर हजुर।
अह, भने पनि अब ढिलै भए पनि एकमुष्ट शुभकामना तपाईँलाई होइन?
हजुर हजुर। हस्, thank you.
भन्नाले तपाईँले भन्नुभयो कलाकार रहरभन्दा पनि बाध्यता बस्नु, एउटा जुन बाहिर गएर बस्ने चलन छ कलाकारहरूको लागि, त्यो चाहिँ बाध्यता हो भन्नुहुन्छ।
हो, हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
बिस्तारै अहिलेको जुन ट्रेन्डमा चाहिँ एउटा साङ्गीतिक क्षेत्रका गायक गायिकाहरू भनौँ होइन, मोडलिङ क्षेत्रमा लाग्नुभएका सम्पूर्णलाई अलिकति पहिलाभन्दा केही सहज बनाइएको छ, सहज भएको छ भनिन्छ नि।
हजुर। कस्तो बाहिर बस्नको लागि कि?
होइन होइन, एउटा कार्यक्रम, साङ्गीतिक कार्यक्रमका लागि जसरी पहिलाको केसमा चाहिँ कलाकार क्षेत्रमा लागेर बाँच्न गाह्रो छ भन्ने चलन थियो होइन, त्यो भन्दा अहिले चाहिँ केही सहज भएको हो कि भन्ने हुन्छ।
हजुर। हजुर। मलाई पनि त्यस्तो लाग्छ। अहिले चाहिँ होइन सबै कलाकारहरू बाहिर गएको देख्छु, जस पहिलाभन्दा धेरै अहिले चाहिँ राम्रो पनि भएको छ जस्तो मलाई लाग्छ। किनभने अब देश विदेशमा बस्ने नेपालीहरूले कतिपय जातित्वको हिसाबले पनि जस्तै गुरुङ मगर समुदायहरूलाई चाहिँ अलिकति उहाँहरूको मान्छेहरूलाई अलिक सपोर्ट गर्नुहुन्छ। अनि उहाँहरूलाई मात्रै नभएर सबै कलाकारलाई अहिले बाहिर बोलाइदिनाले अलिकति सहज भएको छ जस्तो मलाई लाग्छ।
एउटा कलाकारहरूलाई आउने बाटो होइन, इन्कमको सोर्स भनेकै एउटा स्टेज प्रोग्राम नै भनौँ है।
हजुर। एकदमै हो। हजुर हजुर हजुर। अहिलेको अवस्थामा त त्यही नै हो, त्योभन्दा विकल्प अरू केही नै छैन।
आहा, विकल्प अरू पनि छैन।
हजुर हजुर।
यति धेरै लगानी लगाउनुहुन्छ कलाकारहरूले, तर पनि आउने बाटो के त भन्दाखेरि एउटा स्टेज प्रोग्रामले नै। त्यही कारणले गर्दाखेरि पनि होला सायद यो एकदम स्टेज टाइपकै गीतहरू निकाल्ने टार्गेट त्यही नै हो।
हजुर हजुर। हजुर, त्यो पनि हो। हजुर, आई थिङ्क त्यस्तै होला है।
अह,
तर मेरो उसमा भन्ने हो भने चाहिँ मैले त्यस्तो स्टेजलाई मात्रै टार्गेट गरेर गीत गरेको छैन होइन। मैले प्रायः टिपिकल गीतहरू अनि स्लो प्याटर्नको गीतहरू पनि छ मेरो।
छैन पक्कै पनि।
अब स्टेजलाई पनि गाउने खालको गीतहरू पनि छन्, तर सबै खालको गीतहरू छन् मेरो चाहिँ।
छन् पक्कै पनि। तपाईँलाई अहिलेसम्म तपाईँकै
कहाँ छु नगर न।
अहिलेसम्म तपाईँले सङ्ख्यात्मक हिसाबले धेरै गीत गाइसक्नु भएको छ, तर पनि सबैभन्दा जुन गीतले तपाईँलाई चिनाउन सफल भयो भनेर तपाईँले जुन आत्मसन्तुष्टि हुने गीत चाहिँ कुन थियो?
हजुर हजुर। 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 त्यही त, सङ्ख्यात्मक हिसाबले त धेरै गाएँ, तर अब चर्चाको हिसाबले चाहिँ छन् दुई चारवटा गीतहरू।
अह, पक्कै पनि। अह।
मलाई चिनाउन सफल गीत चाहिँ घरमा पराल नै हो, आदरणीय दाजु मिलन लामाको लय शब्द सङ्कलन। अनि त्यसपछि हामी चारजनाको थियो यो एल्बम चाहिँ, बिरु लामा दाई अनि मेरो साथी सम्झना लामिछाने मगर अनि मैले गरेका थियौँ।
सम्झना लामिछाने मगर। ओके।
जस यो गीतले चाहिँ एउटा राम्रो दिएको थियो, एउटा टर्निङ पोइन्ट जस्तो हुन्छ नि, त्यो चाहिँ गरेको थियो।
एउटा लोकदोहोरी क्षेत्रमा चाहिँ। अह, पक्कै पनि।
कान्छु नगर न नगर, ऊ हेर अङ्कललाई हेर ऊ। हजुर।
आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा छौँ। आज हामी माझ हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुरा हाम्रो दर्शक श्रोताले देखि पनि सक्नु भएको छ। यतिखेर सोही गीत हाम्रो दर्शक श्रोताको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
घरमा पराल?
अँ, पक्कै पनि।
ए हुन्छ नि।
अब छोरीले हेर्नु पर्यो होइन?
हजुर। पछिसम्मलाई हेर्न मिलोस् भनेर सबैजनाको लागि, लाइक नेपाल हेरेर बस्नुहुने सबै श्रोताहरूको लागि, दर्शकहरूको लागि यो गीत एउटा टुक्का गाउन चाहन्छु।
नानु पक्कै पनि। ल आन्टी,
पहाडको कोदो मकै तराईको धान, पहाडको कोदो मकै तराईको धान, आफ्नो जस्तो हुन्न रहेछ पराईको मन, घरमा पराल घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो के छ त नि सन्चो र बिसन्चो। मेरो छोरालाई यहाँ बिसन्चो भइसक्यो।
छोरीले नाच्न खोजे जस्तो लाग्यो, गीत गाइरहँदाखेरि चाहिँ उठ्न खोजे जस्तो लागिरहेछ।
हो उठ्न खोज्यौ? ल एकैछिन, अब एकैछिन छोरो ल।
हो, तिहार नजिकै नै छ होइन, हाम्रो घर अगानमा आइ पनि सकेको छ।
हजुर हजुर।
दसैँ सकिने बित्तिकै केही समयपछि तिहार लगत्तै आउने। एउटा तिहार भन्ने बित्तिकै तपाईँलाई झट्ट सम्झना चाहिँ के लाग्छ?
मलाई चाहिँ तिहार भन्ने बित्तिकै देउसी भैलोको याद आउँछ कि होइन, आफू सानो हुँदाखेरि देउसी भैलो खेलेको अनि टिका लगाएको, साथीभाइसँग रमाइलो गरेको याद चाहिँ एकदमै आउँछ मलाई। गाउँ हुँदाखेरि हामी एकदमै रमाइलो गर्थ्यौँ कि।
अर्घाखाँचीमा जन्मिनु भयो।
हजुर, अर्घाखाँचीमा जन्मेको म, अर्घाखाँचीको चिलिका गाविसमा मेरो जन्म भएको।
अह अह
त्यहाँ चाहिँ एकदमै दसैँ तिहार चाहिँ एकदमै रमाइलो हुन्छ कि, अझ दसैँभन्दा पनि तिहार चाहिँ एकदमै रमाइलो हुन्छ, किनभने अब सबैजना भैली खेल्ने, देउसी खेल्ने होइन, एकदमै रमाइलो चाड पनि हो नि त।
अह विशेष। अह पक्कै पनि।
त्यसैले मलाई तिहार भन्ने बित्तिकै चाहिँ देउसी भैलोको याद आउँछ।
भनेपछि गाउँमा 2-3 दिन एकदमै 2-3 दिन लगातार खेल्ने चलन पनि हुन्थ्यो होइन?
हजुर। ल्याउ न न न। देउसीको दिनदेखि नै के भन्छ, तिहारको अघिल्लो दिन गाई पूजाको दिनदेखि देउसीको दिनसम्म चाहिँ।
अह काग तिहार, कुकुर तिहार होइन, यस्तो यस्तो गाई तिहार, गोवर्धन।
हजुर हजुर अनि देउसीको दिनसम्म चाहिँ खेल्छौँ।
ओके।
हजुर हजुर।
भनेपछि टिका लाउने आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि विशेष देउसी भैलोले चाहिँ एकदमै रमाइलो।
हजुर हजुर एकदमै हजुर।
एउटा देउसी भैलोकै कुरा गरौँ, सन्दर्भ गाउँको कुरा नै गरौँ होइन। देउसी भैलोमा पनि एउटा सबैजना मिलेर ग्रुपहरू केही दिन अगाडि प्र्याक्टिस गरेर एउटा देउसी भैलो खेल्न जाने होइन, अनि पिकनिक खानेका कुराहरू हुन्छ नि, कस्तो टाइपले तपाईँहरूको अर्घाखाँचीमा चाहिँ कस्तो टाइपको?
नो। अब त्यस्तै थियो पहिला चाहिँ छोरा मान्छे छोरी मान्छे मिक्स भएर खेल्नु हुँदैन भन्ने चलन थियो होइन।
अह
छोरा मान्छे भैली खेल्ने, छोरी मान्छे देउसरी खेल्ने चलन थियो हाम्रोतिर चाहिँ पहिला।
अह
अनि पछि चाहिँ मिक्स गरेर हाम्रो पालादेखि चाहिँ हामी केटाकेटी मिलेर चाहिँ क्लब दर्ता गऱ्यौँ होइन। अनि क्लब दर्ता गरेपछि चाहिँ हामी भैली खेल्ने चाहिँ केटाकेटी मिलेर खेल्न थाल्यौँ कि।
अह
अनि त्यसपछि चाहिँ खेलेर पैसाहरू थुप्रो उठाउँथ्यौँ हामीले। अनि उठाएर त्यो पैसाहरूले ड्रेसहरू किन्यो क्लबको लागि होइन।
के गर्नुहुन्थ्यो त्यो पैसाले? अह
त्यसपछि गएर साउन्ड सिस्टमहरू किन्यो फर्स्टमा चाहिँ। अनि बाँकी रहेको चाहिँ अब गाउँमा जसले जसले धेरै धेरै पैसा दिन्छ उनीहरूलाई चाहिँ बोलाएर अनि पिकनिक गरेर त्यसै रमाइलो गर्थ्यो।
पक्कै पनि। अह
हजुर।
भनेपछि एउटा तिहारको बेला विशेष गरी पहिलाको उसमा चाहिँ पैसा बाँड्ने पनि चलन हुन्थ्यो कता कतै होइन?
पहिला पहिला देउसरी केटीहरू मात्रै खेल्दाखेरि देउसरी खेल्दा चाहिँ पैसा बाँड्थ्यौँ हामीले होइन।
अह
पछि चाहिँ त्यो ग्रुपिङमा मिक्स भइसकेपछि त्यो क्लब दर्ता गरिसकेपछि चाहिँ हामीले क्लबकै लागि गर्थ्यौँ पैसा चाहिँ।
अह त्यो उसमा पनि एउटा भट्याउने पनि हुन्छ नि मान्छेहरू, त्यसमा चाहिँ भट्याउनु।
हुन्छ, मैले भट्याउँथेँ, म भट्याउनेमा नि पर्थेँ, किनभने म पहिल्यैदेखि गीत गाउँथेँ नि त, स्कुल लेभलदेखि नै गीत गाउँदै आएको।
हजुर।
अनि अलिकति गीत गाउने भएपछि फेरि मेरो हजुरआमाले नि राम्रो भट्याउने, मेरो फुपूहरूले पनि राम्रो भट्याउनुहुन्थ्यो अरे, सायद उहाँहरूकै गुण मलाई सरेको होला कि, अनि त्यसले गर्दा भट्याउन पनि आउँथ्यो मलाई।
अह त्यही होला। हामी स्मरण गरौँ कसरी भट्याउनुहुन्थ्यो त्यो बेलाको थोरै,
हजुर। नै अहिले चाहिँ मिल्दैन होला, किनभने
धेरै त होइन, अलिकति त्यो सानो बेलाको सम्झना जस्तो हे भन भन भयो जस्तो थोरै त्यो दुई चारवटा एकचोटि
हजुर अलिअलि त आउनुपर्ने हो तर
हामी सपोर्ट गरिदिन्छौँ नि छोरीले हामीले होइन।
ओके। हजुर। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै वर्षै दिनको आहै रमाइलो चाड, आहै देउसेरी खेल्दै आहै आयौँ नि हामी। यस्तो यस्तो टाइपको चाहिँ देउसेरी भट्याउँथेँ मैले।
त्यतिखेरको त्यो एउटा एकदमै रमाइलो है, एकदमै राम्रो।
हजुर। हजुर।
जस्तो भाइटिकाको कुराहरूमा भाइटिका लगाउने आफ्नो एउटा परम्परा नै हुन्छ होइन।
हजुर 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 हजुर।
भाइलाई टिका लगाउने सन्दर्भमा चाहिँ भाइ कतिजना तपाईँहरू?
मेरो बाबु भाइ चाहिँ एउटा मात्रै छ।
एउटा मात्रै।
हजुर।
भनेपछि कति दिदी बहिनीको भाइ?
दिदीबहिनी हामी चारजना, बाबु चाहिँ एउटा मात्रै छ।
भनेपछि सबैको प्रिय भाइ नै होला।
हजुर हजुर।
कसरी लगाउनुहुन्थ्यो टिका?
प्रिय त अब बहिनीहरू पनि प्रिय नै छन्, तर भाइ चाहिँ एउटा छ त्यसैले।
आहा, तर पनि अब सबै दिदी भएपछि भाइलाई एकदमै ओहो मसँग दिदी भनेपछि सबैभन्दा कान्छो भएपछि अझै बढी माया गर्ने।
हजुर हजुर हजुर। होइन, कान्छो चाहिँ होइन, भाइ मुनि पनि बहिनीहरू चाहिँ हो, मेरो चाहिँ भाइ हो।
ए तपाईँको चाहिँ भाइ भनेपछि टिकाको सन्दर्भमा चाहिँ चारवटा दिदी बहिनी मिलेर एकजना भाइलाई लिँदाखेरि सायद घरको माहौल नै एकदमै रमाइलो पनि हुन्थ्यो होला।
हजुर हजुर। हजुर। एकदमै रमाइलो। मेरो बाबा पनि एक्लै हुनुहुन्थ्यो, तर अहिले त हुनुहुन्न। बाबा पनि एउटा, मेरो फुपूहरू दुईवटा, अनि मेरो बाबु पनि भाइ पनि एउटा, हामी दिदीबहिनी चारवटा।
भनेपछि छोरीको जनसङ्ख्या अलिक बढी नै थियो परिवारमा चाहिँ।
हजुर। एकदमै हाम्रो घरमा। हजुर हजुर।
त्यो बचपनको एउटा तिहार अनि अहिलेको तिहारमा चाहिँ कतिको फरक पाउनुहुन्छ तपाईँ?
बचपनको तिहार र अहिलेको तिहार त धेरै फरक छ नि। अब अहिले त परदेशमा, अब योभन्दा अगाडिको त अझै परदेशमा मनाएको होइन, गाउँको जस्तो झल्को आउने त कुरै भएन, किनभने गाउँको त्यति बेला बच्चाको तिहार र अहिलेको तिहार धेरै फरक लाग्छ।
आहा। आहा।
त्यति बेला छुट्टै रमाइलो हुन्थ्यो होइन, जो साथीभाइ।
बचपनको तिहार त्यसपछि कलाकार भइसकेपछिको तिहार भन्नुपर्दा
कलाकार भइसकेपछिको तिहार पनि बचपनको जस्तो तिहार चाहिँ मलाई लाग्दैन।
एकदमै रमाइलो है गाउँको तिहारको चाहिँ।
हजुर हजुर। गाउँकै रमाइलो, बच्चाकै रमाइलो कि हरेक कुराहरू बच्चाकै रमाइलो।
आहा। आहा, पक्कै पनि। जस्तो अब तिहारको नजिकै छ, आफ्नो ठाउँमा छँदैछ, तपाईँले कौडा गीतहरू पनि निकाल्दै हुनुहुन्छ, अरू कस्ता कस्ता खालका गीतहरू निकाल्दै हुनुहुन्छ?
हजुर हजुर। सालेजो पनि छ, तर मेरो पहिल्यै गरेको एरेन्ज गरेर भोकलहरू गरेर छोडेर गएको थिएँ, त्यसलाई भिडियो गर्नु बाँकी छ, फाइनल हुनु बाँकी छ, त्यो पनि छ।
आहा।
अनि कोरिया गीत पनि छ। एकजना दाई आदरणीय दाजु विष्णु बन्जाडेको एउटा लोकदोहोरी गाउने अवसर पाएको छु, त्यो गीत पनि छ। जस थुप्रै छ। हजुर हजुर हजुर।
थुप्रै गीतहरू। आहा, बसाइ केही जति बसाइरहन्छ यसै गीत सङ्गीतमै लागिरहनु हुनेछ।
हजुर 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 एकदमै। हजुर हजुर
फेरि पनि हाम्रो दर्शक श्रोतालाई अर्को मिठो गीत सुनाइदिनुहोस् न।
हजुर। तिहार विशेष गीत पनि छ छनौलाई एउटा, तर अहिले चाहिँ झ्याप्पै याद आइहालेन त्यो चाहिँ।
आहा, हुन्छ नि तिहारको झन् विशेष।
सक्यो भने म त्यही हुन्छ। आदरणीय दाजु किरण पुनको लय शब्द सङ्कलन हो यो चाहिँ, मेरो एकल आवाजमा छ यो गीत चाहिँ। सप्तरङ्गी टिका झैँ तिम्रो भाग्य चम्किरहोस्, सानो तिम्रो यात्रा सधैँ प्रगतिमा लम्किरहोस्, लक्ष्मी माताको आशिषले पुरा हुने इच्छा चाहना, मेरो सानोलाई आत्मैदेखि तिहारको शुभकामना, नेपालीहरू सारालाई तिहारको शुभकामना, तिहारको शुभकामना। फुलमा डुल्यो भमरा, फुलमा डुल्यो भमरा, तिहारमा मखमली दसैँमा जमरा, तिहारमा मखमली दसैँमा जमरा है।
अह, निकै नै रमाइलो। छोरीले पनि कस्तो साथ दिइरहेको कि होइन, हाँसिरहेको हो हो।
हजुर, thank you. हाँसेको हो, रोइ रोइ जस्तो नि छ है।
अह, बोल्न त सुरु गरेको छैन होला।
हजुर छैन, बल्ल 6 महिनाको त भयो। हजुर, गीत गाइदिनुहोस्, गीत गाइदिनुहोस् ल।
अब जे होस्। अह, भनेपछि त अब छोरी सँगसँगै एउटा व्यवहारिक पनि हुनुभएको छ तपाईँ होइन?
हजुर।
घर परिवारमा एकदमै सपोर्ट नै छ होला भेनाहरू सबै?
एकदमै सपोर्ट गर्नुहुन्छ घर परिवारमा, भेना मात्रै नभएर मा बाबा नानी सबै जति हुनुहुन्छ सबैले एकदमै सपोर्ट गर्नुहुन्छ।
अह। अह। अह, एउटा कलाकारिता क्षेत्रमा होइन गर्नुपर्छ यही क्षेत्रमा भनेर चाहिँ विश्वास गर्नुहुन्छ।
हजुर हजुर हजुर। एकदमै, हजुर एकदमै।
अब आगामी योजना के छ? युकेतिर नै एकदमै त्यतैतिर होइन अब पलायन हुने या नेपालमा नै बस्ने, नेपालमा पनि नेपाल युके गरेर बस्ने के छ उसमा चाहिँ?
हजुर। होइन त्यस्तो, हजुर नेपाल र युके गएर बस्ने, अब प्लान हुने त कुरै भएन नि। अब आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि यहाँबाटै स्टार्ट गरेको हो नि त सबै कुरा होइन।
पक्कै पनि। पक्कै पनि। अह।
त्यसैले गर्दा उतै पलायन हुने सोच त छैन, जे होस् अब आउने जाने चाहिँ गर्नुपर्छ, किनभने बच्चा उहीँ जन्मियो, उहीँको सिटिजन भएपछि उसको लागि पनि हेर्नुपर्ने हुन्छ।
हेर्नु पर्यो पक्कै पनि।
आउने जाने चाहिँ भइरहन्छ।
अह, नेपालमा गीत सङ्गीतहरू निकाल्ने कार्यक्रमको लागि त्यस्तै परेको बेला आउने जाने चाहिँ भइरहन्छ।
हजुर, चाहन्छु। हजुर हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपालमा आएर रमाइलो कुराकानी गरिदिनु भयो। आगामी योजनाहरू चाहिँ के के छन् ठ्याक्कै भन्नुपर्दा?
ठ्याक्कै भन्नुपर्दा त्यो गीत सङ्गीत नै हो, अघि पनि मैले बताइसकेँ।
यही क्षेत्रमै लाग्ने होइन?
हजुर हजुर हजुर।
अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई यहाँसम्म ल्याइदिनको लागि, मलाई बोलाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र लाइकनेपाल.com हेरेर बस्नुहुने, संसारभरि छरिएर बस्नुहुने आदरणीय दर्शकवृन्द, श्रोतावृन्द सबैलाई कल्पना श्रीपालको तर्फबाट दीपावलीको शुभकामनासहित नेपाली लोकदोहोरीलाई माया गरिदिनुहोस् र कल्पना श्रीपाललाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। हस्, thank you.
छोरीलाई पनि माया गरिदिनुहोस् होइन?
मेरो छोरीलाई पनि माया गरिदिनुहोस्, सबैले ब्लेसिङ दिनुहोस्। Thank you. हस्, thank you, thank you, thank you, bye bye.
Thank you so much तपाईँको अमूल्य समयको लागि। छोरो बाई।
उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.